हो, राष्ट्रिय समाचारहरूमै लेखिएको छ। राज्यको प्रधानमन्त्री जाँदाखेरि 2 लिटर पेट्रोलका दरले र्याली मान्छेलाई बाइकमा तेल हालिदिएर बोलाइएको छ। भनेको योभन्दा लाजमर्दो कुरा के हुन्छ भन्नुहोस् त?
लज्जास्पद।
योभन्दा लज्जास्पद, लाजमर्दो, घृणित के हुन्छ? राज्यको प्रधानमन्त्री भनेको राज्य चलाउने व्यक्ति, यो देशको शान हुनुपर्ने व्यक्ति, ऊ एउटा देशले मलाई निम्ता दिएन भनेर छटपटेर बसेका छन् बिचरा। हो, एउटाले दिएन भनेर अर्कोतिर जम्बो टोली 80 जना 84 85 जनाको टिम लिएर वैदेशिक भ्रमणमा हिँडिदिएका छन्।
88 जना।
देशमा मान्छे जनता गरिबीले कस्तो अवस्था छ हेर्नुहोस्, यहाँ हेर्न सकिन्छ। अहिले पनि कयौँ मान्छेहरूले अब भरे के खाने भनेर नसकेर विदेश जाने मान्छेहरू किन विदेश गएका? पैसा टन्न भएर हो। यो देशमा काम पाएर पैसा टन्न भएर होइन नि। घरमा भरे छाक के टार्ने हो, श्रीमतीको चोलो केले फेरिदिने भन्ने चिन्ताले गएका हुन्, छोराछोरीलाई कसरी राम्ररी पढाउने भन्ने चिन्ताले विदेश गएका हुन्। त्यस्तो अवस्था छ। देशको पैसा भने यिनीहरूले मजाले मस्ती गरेका छन्। अमेरिका भ्रमण गर्न, घुम्न, श्रीमती लिएर हनिमुन मनाउनलाई प्रयोग गरेका छन्। त्यो भएर लाज मर्नु यस्ता शासकहरूबाट चाहिँ म चाहिँ के भन्छु भने यस्ता लाज मर्दा, यस्ता लज्जास्पद कर्तुतहरू गर्ने शासक जसले सदैव देश बेच्न चाहन्छ, देशका केही राम्रा कुराहरू छन् भने दुई चारजना व्यापारी घराना हो दलालहरूबाट घेरिएर उनीहरूको फाइदाका लागि काम गर्छ भने त्यस्ता व्यक्तिहरूबाट राज्यले केही पनि प्राप्त गर्दैन। जनताहरूले चाहिँ त्यसको विरुद्धमा बुलन्द आवाज गर्न आवश्यकता देखिन्छ। त्यो भएर जनताहरूले पनि सबैभन्दा पहिला त हेर्नुहोस्, जनता नै हो, जनता नै भगवानै हुन् देश बनाउनका लागि। नेता भनेको त जनताले चाहेको समयमा जहिले पनि कि चुनावबाट हो कि सडकबाट जनता फेर्न सक्छन्। सडकबाट फेरिएको हामीले देखिसकेका छौँ। श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान लगायतका देशहरूमा घटना भइसकेका छन् भने नेपालमा त्यो हुँदैन भन्ने होइन। तर अनौठो कुरा यो छ कि यो देशमा जनता थोरै देखिएका छन्, दलका दासहरू हो, दलका झोला बोक्ने कार्यकर्ताहरूले गर्दाखेरि खासै जनता नदेखिनु चाहिँ विडम्बनापूर्ण कुरा हो। तर जुन दिन साँच्चै छातीमा हात राखेर म नेपाली हो कि होइन भनेर जनता प्रश्न सोधेर उभिन्छन्, त्यो दिन यो सत्ता चाहिँ ढल्छ हेर्नुहोस्। र
जस्तो कि दुर्गा प्रसाईकै कारण राजा ज्ञानेन्द्र वीर विक्रम शाहलाई चाहिँ फेरि इन्डिया भ्रमणको लागि बोलाइयो, जबकि दुर्गा प्रसाईले योगी आदित्यनाथलाई फोन गरे, जबकि मोदीलाई फोन गरे, नरेन्द्र मोदीलाई, त्यस पछाडि फेरि राजा ज्ञानेन्द्रलाई निमन्त्रणा गरिएको हो भन्ने पनि बाहिर हल्ला छ नि, यो चाहिँ वास्तविकता के हो?
यो विषयमा चाहिँ दुर्गाजी, नरेन्द्र मोदीजी हो, आदित्यनाथजी उहाँसँगै सोध्नुपर्छ। यो विषयमा म जानकार छैन हेर्नुहोस्, जानकार नभएको कुरोमा मैले बोल्नु पनि हुन्न हो। अब त्यो हो भने पनि ठिकै छ। दुर्गा प्रसाईं म राजा ल्याउँछु कुनै पनि हालतमा भनेर घुँडा टेकेर लागिरहेका छन् हो, उनको मुद्दा पनि हो। नागरिक बचाउ अभियानभित्र एउटा त्यो पनि मुद्दा बोकेर हिँडेका छन्। त्यो भएर यदि उनले त्यो गरेका हुन् भने त्यसलाई अनौठो मान्नुपर्छ जस्तो पनि मलाई लाग्दैन हेर्नुहोस्। हो, दुर्गा प्रसाईले नरेन्द्र मोदीसँग कुरा गरेर, आदित्यनाथसँग कुरा गरेर राजालाई निम्ता गरेर बोलाइएको भन्दा पनि त्यसलाई त्यति ठुलो अनौठो मान्नुपर्छ जस्तो पनि लाग्दैन र त्यो चमत्कार पनि होइन। यो देशमा वैदेशिक अन्तर्राष्ट्रिय सम्बन्ध भइसकेपछि एकअर्कोलाई भेट्नु हो, एकअर्कोसँग सम्बन्ध बनाउनु, सम्पर्क गर्नुलाई त्यति ठुलो चमत्कार म मान्दिनँ। तर केलाई चमत्कार मान्न सकिन्छ भन्दा भोलिका दिनमा यदि तत्कालीन भ्रष्ट शासकहरू जो भ्रष्टाचारमा चरलममा डुबेका छन् तिनीहरूलाई सडकमा लतारेर हिँड्न सक्ने फौज दुर्गा प्रसाईसँग भयो भने, भ्रष्टाचारका काण्डमा मुछिएका व्यक्तिहरू जो खुलेआम सडकमा हिँडेका छन् तिनीहरूलाई समातेर बाटोमा निकालेर लतारेर नाङ्गै पारेर कुदाउन सक्ने हिम्मत भएछ भने त्यो दिन दुर्गा प्रसाईं भन्ने व्यक्तिलाई म आफै पनि स्यालुट गरौँला। त्यो भएर अहिलेको केसमा चाहिँ म के भन्छु भने यो उहाँहरूलाई नै सोध्नुहोस् यो विषयमा के हो भन्ने कुरो त होइन। दुर्गाजीले गर्नुभएको भने त्यो पनि राम्रै हो, गर्दा भयो।
जस्तो कि राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ।
आवश्यक छ। त्यो भएर सङ्घीयतालाई सुधार्न आवश्यक देख्छु म। मेरो तर्फबाट बुझाइले के भन्छ भने हो, सबैतिर समेट्नुपर्छ। विकेन्द्रीकरणमा गएका देशहरू यदि हामीले अरू देशको सङ्घीयता हेर्ने हो भने भइरहेका साना साना देश मिलेर चाहिँ ठुलो देश बनेको हो। हाम्रो भएको देशलाई टुक्र्याइएको छ र सङ्घीयताभित्र सम्प्रदाय हालिएको छ। त्यो सम्प्रदाय ल्याएर भोलिका दिनमा चाहिँ यहाँ द्वन्द्व निम्त्याउने एउटा रणनीति पनि देखिन्छ र त्यो विभिन्न ठाउँमा भइरहेको पनि हामीले देख्न सक्छौँ। त्यो भएर सङ्घीयता घाँडो नै हो, तर यो सङ्घीयतालाई सकेसम्म चुस्त दुरुस्त बनाएर एउटा विकासे अड्डाको रूपमा प्रयोग गर्ने हो भने चाहिँ सम्भव छ, तर अहिलेकै अवस्थामा सम्भव छैन। अहिलेका दलहरूले त्यो चाहँदा पनि चाहँदैनन्। हो, सङ्घमा प्रदेशमा भन्दा 2 गुणा बढी सांसद छन्, ती सांसदहरूको केही पनि काम छैन, घरमा बसेर खाने हो उनीहरू, तर पनि उनीहरूले तलब भत्ता मजाले खाएर बसेका छन्। त्यो भएर सङ्घ भारी छ। यो सङ्घलाई कुनै पनि हालतमा कि त खारेजै गर्नुपर्छ कि चुस्त दुरुस्त बनाउनुपर्छ।
भनेपछि तपाईँ पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहलाई त फेरि चीनबाट पनि निमन्त्रणा छ। उहाँ जब इन्डियाको भ्रमण सक्नुहुन्छ त्यस पश्चात फेरि चाइना पनि भ्रमण गर्दै हुनुहुन्छ भन्ने पनि हो हल्ला छ र राजनीतिकमा उथलपुथल होरदङ्गा पनि हुन्छ भन्दैछन्। यो वास्तविकता चाहिँ के हो सर?
यो वास्तविकता सबैभन्दा महत्त्वपूर्ण कुरा पछिल्लो भागदौड जुन छ राजा ज्ञानेन्द्रको हो, उनको भागदौडले के चाहिँ देखाउँछ भने उनी पनि फेरि एकपटक यो देशको शासन सत्तामा आउन लालायत देखिन लागेको देख, म मेरो बुझाइले त्यही भन्छ। हेर्नुहोस्, उनी पनि शासनमा आउन चाहन्छन् भन्ने बुझिएको छ र यो इन्ट्रेस्ट देखाउनु चाहिँ खराब होइन। यदि राजाले त्यो इन्ट्रेस्ट देखाउँछन् भने त्यसलाई खराब मान्नु हुँदैन। यो देशमा एउटा संविधान छ, हो, 62-63 पछि बनेको संविधान छ, त्यसमा जनमत सङ्ग्रह भन्ने छ। अहिले पनि म त के भन्छु भने जनमत सङ्ग्रह गरिदिँदा हुन्छ। ती मुद्दाहरू जुन दलका नेताहरूले केही आफ्ना रहरले हालेका छन्, केही वैदेशिक कहरले भनेको अन्तर्राष्ट्रिय कहरले, कसैको पहलले, कसैको उनीहरूले नुन खाए होलान्, कसैबाट पैसा लिए होलान्, हो, कसैको कुनै पनि भावनात्मक कुरामा फसे होलान्, ती कारणले जुन संविधानमा राखिएका कैयौँ कुराहरू छन् जुन जनतालाई अपाच्य देखिन्छन्, जुन जनताले कल्पनै गरेका थिएनन्, आन्दोलन गर्नेले पनि कल्पना गरेका थिएनन्, ती कुराहरूमा चाहिँ म के भन्छु भने जनमत सङ्ग्रह गर्दा हुन्छ। अहिले पनि हिन्दू राज्यको विषयमा जनमत सङ्ग्रह गर्दा हुन्छ, राजा हटाउने कि गणतन्त्र ल्याउने जनमत सङ्ग्रह गर्दा हुन्छ, सङ्घीयताको विषयमा जनमत सङ्ग्रह गर्दा हुन्छ, गर्न मिल्छ नि, राखिएको छ। तर त्यो गर्दैनन् भने चाहिँ यदि उनी अहिलेका तत्कालीन काङ्ग्रेस एमाले लगायतका दलहरू जो छन् उनीहरू त्यो चाहँदैनन् भने उनीहरूलाई के चाहिँ गरिदिनुपर्छ भने जनताले यिनीहरूको शासन बढाएर भोलिका दिनमा जनताले चाहेका के नचाहेका के भन्ने कुराहरूमा चाहिँ जनमत सङ्ग्रह गरेर क्लियर कट गरेर त्यसपछि हामीलाई चाहिएको भनेको सबैभन्दा महत्त्वपूर्ण त समृद्ध अर्थतन्त्र हो। हेर्नुहोस्, हरेक नेपालीले कम्तीमा 8 घन्टा काम पाउनु पर्यो, त्यो 8 घन्टा काम गरे बापतले उनले दाम पाउनु पर्यो। त्यो दाम उसले वैदेशिक कम्तीमा नि साउदी अरब गएको भन्दा त बढी तलब यो देशमा कमाउने हैसियत बनाउनु पर्यो नि देशले। त्यसका लागि उद्योग धन्दामा लगानी गर्नु पर्यो, कर्पोरेट वर्ल्डले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु पर्यो। हो, अहिले त कर्पोरेट वर्ल्डका भयङ्कर महामहिम भन्नेहरू पनि विवादमा फसेका देखिन्छ। कर्णाली विकास ब्याङ्कको कुरा हेर्नुहोस् तपाईँ, होइन, लुट देखिन्छ, सहकारीहरूमा लुट देखिन्छ। अब हाइड्रोको फाइल खोल्न बाँकी नै छ भन्ने कुरा आयो। भोलि हाइड्रोमा हेर्नुहोस् कति मान्छेको उठीबास लाग्ने हो, त्यो कल्पना गरे भन्दा बाहिर छ। हो, अरू कैयौँ त्यस्ता कुराहरू छन्। यो देशमा स्टक एक्सचेन्ज भन्ने छ, त्यहाँ आउँछन् कस्ता भन्दा लुट्ने कम्पनीहरू छन् जसले जनताका पैसा सबै लिएर गएका छन्। यस्ता कुराहरू छन्। केही समय अगाडि एउटा सगुन भन्ने एप आयो यो देशमा, यहीँ बसेर सेयर बेचे उनीहरूले, तर अहिले त्यो कहाँ छ के छ केही पनि थाहा छैन, लुटेर हिँडे उनीहरू। भनेको यिनीहरूकै शासनकालमा भएको हो। अहिले जति पनि तत्कालीन शासनकालमा जो काङ्ग्रेस एमाले सरकारमा जो छन् उनीहरूले बारम्बार लुट्ने काम बाहेक केही पनि गरेका छैनन्। हेर्नुहोस्, घरि बालुवाटार लुटेका छन्, घरि गिरिबन्धु लुटेका छन्। हो, उनीहरूलाई लुट्नु बाहेक अरू केही पनि छैन। र भ्रष्टाचारको केसमा कुनै पनि व्यक्तिको मुद्दा अदालतमा छ भने त्यो व्यक्तिबाट पार्टी कार्यालयको लागि उनीहरूले जग्गा दान लिएका छन्। यस्ता घटनाहरू हुँदा पनि जनताहरू भने अझै ट्वाल्ला परेर हेरिबसेका छन्। यो चाहिँ दुर्भाग्यपूर्ण हो। यति कायर चाहिँ नेपालीहरूको जिन हुन सक्दैन। नेपालीहरू गोर्खालीको नस्ल यति कायर, यति घटिया भनौँ हुन सक्दैन। त्यो भएर जनता पनि जागरुक हुन आवश्यकता छ। हुन काहीँ काहीँ देखिएको छ। हेर्नुहोस्, फेरि अहिलेका प्रधानमन्त्री जो हुनुहुन्छ, सम्मानित प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ जहाँ जानुहुन्छ जनताले खेदेका छन्। हुँदा हुँदा जनता आउँदैनन् कि भन्ने डरले 2 लिटर पेट्रोल बाँडेको खबर पनि हल्ला भयो बजारमा, भयङ्कर हल्ला भएको छ। त्यो झुट होइन पक्का पनि हो, राष्ट्रिय समाचारहरूमै लेखिएको छ। राज्यको प्रधानमन्त्री जाँदाखेरि 2 लिटर पेट्रोलका दरले र्याली मान्छेलाई बाइकमा तेल हालिदिएर बोलाइएको छ। भनेको योभन्दा लाजमर्दो कुरा के हुन्छ भन्नुहोस् त?
लजास्पद।
योभन्दा लजास्पद, लाजमर्दो, घृणित के हुन्छ? राज्यको प्रधानमन्त्री भनेको राज्य चलाउने व्यक्ति, यो देशको शान हुनुपर्ने व्यक्ति, ऊ एउटा देशले मलाई निम्ता दिएन भनेर छटपटेर बसेका छन् बिचरा। हो, एउटाले दिएन भनेर अर्कोतिर जम्बो टोली 80 जना 84 85 जनाको टिम लिएर वैदेशिक भ्रमणमा हिँडिदिएका छन्।
88 जना।
देशमा मान्छे जनता गरिबीले कस्तो अवस्था छ हेर्नुहोस्, यहाँ हेर्न सकिन्छ। अहिले पनि कयौँ मान्छेहरूले अब भरे के खाने भनेर नसकेर विदेश जाने मान्छेहरू किन विदेश गएका? पैसा टन्न भएर हो। यो देशमा काम पाएर पैसा टन्न भएर होइन नि। घरमा भरे छाक के टार्ने हो, श्रीमतीको चोलो केले फेरिदिने भन्ने चिन्ताले गएका हुन्, छोराछोरीलाई कसरी राम्ररी पढाउने भन्ने चिन्ताले विदेश गएका हुन्। त्यस्तो अवस्था छ। देशको पैसा भने यिनीहरूले मजाले मस्ती गरेका छन्। अमेरिका भ्रमण गर्न, घुम्न, श्रीमती लिएर हनिमुन मनाउनलाई प्रयोग गरेका छन्। त्यो भएर लाज मर्नु यस्ता शासकहरूबाट चाहिँ म चाहिँ के भन्छु भने यस्ता लाज मर्दा, यस्ता लज्जास्पद कर्तुतहरू गर्ने शासक जसले सदैव देश बेच्न चाहन्छ, देशका केही राम्रा कुराहरू छन् भने दुई चारजना व्यापारी घराना हो दलालहरूबाट घेरिएर उनीहरूको फाइदाका लागि काम गर्छ भने त्यस्ता व्यक्तिहरूबाट राज्यले केही पनि प्राप्त गर्दैन। जनताहरूले चाहिँ त्यसको विरुद्धमा बुलन्द आवाज गर्न आवश्यकता देखिन्छ। त्यो भएर जनताहरूले पनि सबैभन्दा पहिला त हेर्नुहोस्, जनता नै हो, जनता नै भगवानै हुन् देश बनाउनका लागि। नेता भनेको त जनताले चाहेको समयमा जहिले पनि कि चुनावबाट हो कि सडकबाट जनता फेर्न सक्छन्। सडकबाट फेरिएको हामीले देखिसकेका छौँ। श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान लगायतका देशहरूमा घटना भइसकेका छन् भने नेपालमा त्यो हुँदैन भन्ने होइन। तर अनौठो कुरा यो छ कि यो देशमा जनता थोरै देखिएका छन्, दलका दासहरू हो, दलका झोला बोक्ने कार्यकर्ताहरूले गर्दाखेरि खासै जनता नदेखिनु चाहिँ विडम्बनापूर्ण कुरा हो। तर जुन दिन साँच्चै छातीमा हात राखेर म नेपाली हो कि होइन भनेर जनता प्रश्न सोधेर उभिन्छन्, त्यो दिन यो सत्ता चाहिँ ढल्छ हेर्नुहोस्। र
जस्तो कि दुर्गा प्रसाईकै कारण राजा ज्ञानेन्द्र वीर विक्रम शाहलाई चाहिँ फेरि इन्डिया भ्रमणको लागि बोलाइयो, जबकि दुर्गा प्रसाईले योगी आदित्यनाथलाई फोन गरे, जबकि मोदीलाई फोन गरे, नरेन्द्र मोदीलाई, त्यस पछाडि फेरि राजा ज्ञानेन्द्रलाई निमन्त्रणा गरिएको हो भन्ने पनि बाहिर हल्ला छ नि, यो चाहिँ वास्तविकता के हो?
यो विषयमा चाहिँ दुर्गाजी, नरेन्द्र मोदीजी हो, आदित्यनाथजी उहाँसँगै सोध्नुपर्छ। यो विषयमा म जानकार छैन हेर्नुहोस्, जानकार नभएको कुरोमा मैले बोल्नु पनि हुन्न हो। अब त्यो हो भने पनि ठिकै छ। दुर्गा प्रसाईं म राजा ल्याउँछु कुनै पनि हालतमा भनेर घुँडा टेकेर लागिरहेका छन् हो, उनको मुद्दा पनि हो। नागरिक बचाउ अभियानभित्र एउटा त्यो पनि मुद्दा बोकेर हिँडेका छन्। त्यो भएर यदि उनले त्यो गरेका हुन् भने त्यसलाई अनौठो मान्नुपर्छ जस्तो पनि मलाई लाग्दैन हेर्नुहोस्। हो, दुर्गा प्रसाईले नरेन्द्र मोदीसँग कुरा गरेर, आदित्यनाथसँग कुरा गरेर राजालाई निम्ता गरेर बोलाइएको भन्दा पनि त्यसलाई त्यति ठुलो अनौठो मान्नुपर्छ जस्तो पनि लाग्दैन र त्यो चमत्कार पनि होइन। यो देशमा वैदेशिक अन्तर्राष्ट्रिय सम्बन्ध भइसकेपछि एकअर्कोलाई भेट्नु हो, एकअर्कोसँग सम्बन्ध बनाउनु, सम्पर्क गर्नुलाई त्यति ठुलो चमत्कार म मान्दिनँ। तर केलाई चमत्कार मान्न सकिन्छ भन्दा भोलिका दिनमा यदि तत्कालीन भ्रष्ट शासकहरू जो भ्रष्टाचारमा चरलममा डुबेका छन् तिनीहरूलाई सडकमा लतारेर हिँड्न सक्ने फौज दुर्गा प्रसाईसँग भयो भने, भ्रष्टाचारका काण्डमा मुछिएका व्यक्तिहरू जो खुलेआम सडकमा हिँडेका छन् तिनीहरूलाई समातेर बाटोमा निकालेर लतारेर नाङ्गै पारेर कुदाउन सक्ने हिम्मत भएछ भने त्यो दिन दुर्गा प्रसाईं भन्ने व्यक्तिलाई म आफै पनि स्यालुट गरौँला। त्यो भएर अहिलेको केसमा चाहिँ म के भन्छु भने यो उहाँहरूलाई नै सोध्नुहोस् यो विषयमा के हो भन्ने कुरो त होइन। दुर्गाजीले गर्नुभएको हो भने त्यो पनि राम्रै हो, गर्दा भयो।
जस्तो कि राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ राजनीतिक विश्लेषक एचबी खत्री। स्वागत छ सर।
धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ सर?
म विशेष गरी अहिले तत्कालीन समयमा अब नेपालको राजनीतिक अवस्था देखेर युवाहरूलाई कसरी जागरण गराउने र युवाहरूलाई देशप्रेम जगाउने र यो देशलाई कसरी उत्कृष्ट बनाउने भन्ने अभियानमै लागिरहेको छु र बाँकी रहेको केही फुर्सदको समय भने लेखनमा समय दिइरहेको छु मैले। अहिले तत्कालको समयमा चाहिँ लेखन किन भन्दा म आफै लेखक पनि भएको कारणले त्यता ध्यान दिएको छु र युवाहरूलाई नेतृत्व विकास तालिम गराउने पनि चलिरहेको छ।
जस्तो कि अहिले राजनीतिक क्रमतिरै जाउँ, फर्क्यौँ, जस्तो कि अहिले राजनीतिक उथलपुथलै होला जस्तो छ सर, यसलाई चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको छ हजुरले?
हजुर। अब नेपालको जुन हामी पछिल्लो समयको राजनीतिक घटनाक्रमहरूलाई यदि निहाल्ने हो भने हो, जुन अहिले सबैभन्दा ठुलो प्रजातान्त्रिक दल र कम्युनिस्ट दल मिलेर सरकार बनाएका छन्, यो ठगबन्धन, त्यसपछि हेर्दाखेरि तत्कालीन सरकारको उद्देश्य एउटै छ, सकेसम्म कसरी हुन्छ राज्यको सम्पत्तिलाई दुरुपयोग गर्ने र जनतालाई अल्मल्याउने, जनताका मुद्दाहरू के हुन्, जनताले के चाहिरहेका छन्, हो गरिब किसान मजदुरहरूले साँच्चै के खोजिरहेका छन्, युवाहरूले के आशा देख्न चाहिरहेका छन् यो देशमा, त्यसलाई लत्याउने र आफ्ना झोले झाम्टे, आफ्ना चम्चा, आफ्ना दलका केही कार्यकर्ताहरूलाई पाल्नका लागि जुन रणनीति छ, जसले गर्दा उनीहरूको राज्यको विरुद्धमा, सरकारको विरुद्धमा कोही बोले उसलाई पक्रिहाल्ने हो, उसको राज्यले गलत गर्यो अर्थात् शासन सत्तामा बसेको पार्टीका कुनै पनि व्यक्तिले गलत गर्यो भनेर भनेकै खण्डमा पनि पक्राउ गर्ने। यसले के देखिन्छ भन्दा तत्कालीन सरकार, तत्कालीन शासक भनौँ, उनी तानाशाह पथमा जान खोजेको देखिन्छ, आफ्नै पार्टीभित्र होस् या बाहिर नै किन नहोस्। र जो उदाउँदा नयाँ शक्ति छन्, हो उदाउँदा शक्तिहरू भनौँ, केही नामै तोक्दा पनि हुन्छ, हाम्रा रविजी, बालेनजी, हर्कजी, गोपालजी, यस्ता युवाहरू, दुर्गा प्रसाई लगायतका युवाहरू जो अभियान छ, जो नयाँ अभियान लिएर आएका छन्, यो देशमा जनता बाँच्न योग्य देश बनाऊ भनेर, उनीहरूलाई कसरी हुन्छ गलाउने, थकाउने र उनीहरूलाई कसरी हुन्छ सकेसम्म कमजोर बनाउने भन्ने तत्कालीन शासकको रणनीति छ। र यो अवस्थामा यदि अहिले हुर्किँदै गरेका युवा पुस्ताहरू जो छन्, हुर्किँदै गरेका नयाँ अभियानमा लागेका साथीहरू जो हुनुहुन्छ, जसले साँच्चै छातीमा देशलाई बोकेर हो जनताको इच्छा, आकाङ्क्षा र सपनालाई आफ्नो शिरमा बोकेर अघि बढ्नु भएको छ, यदि उहाँहरू बलियो भएर उभिनु भयो भने भोलिको दिनमा यो देशमा ठुलो परिवर्तन हुन सक्ने देखिन्छ। र नेपालको तत्कालीन शासक र शासन पद्धतिसँग भने छिमेकी देशहरू मात्र नभएर अन्तर्राष्ट्रिय समुदाय पनि रुष्ट भएको देखिन्छ। किनकि जहाँ पनि जनता पुगेका छन्, हेर्नुहोस् नेपाली नपुगेका देशै छैनन्, त्यहाँ अवश्य पनि कुरा हुन्छ हो। सबैले कुरा गर्दाखेरि तत्कालीन शासक र शासन पद्धति र अहिलेका राजनीतिज्ञहरूबाट चाहिँ सबै नेपाली वितृष्णाले भरिएका छन्, यिनीहरूको लागि यिनीहरू घृणाका पात्र मात्र हुन् भन्ने कुरो चाहिँ वैदेशिक समुदायमा पनि, अन्तर्राष्ट्रिय समुदायमा पनि यो देखिएको छ।
त्यसै गरेर पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह अहिले केही समय अगाडिदेखि इन्डियामै हुनुहुन्छ। उहाँलाई इन्डियाले जब निमन्त्रणा गर्यो उहाँ तत्काल पुग्नु पनि भयो।
हो।
जस्तो कि काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पनि यहाँबाट काठमाडौँबाट प्लेनमा जानुको साटो तपाईँको डाइरेक्ट ट्याक्सी चढेर उनी एक्कासी गोरखपुर पुगे।
हजुर।
त्यसको रहस्य चाहिँ के हो त सर?
यस्तो अब अहिलेको समयमा राजनीतिमा, नेपालको राजनीतिमा सबैभन्दा बौलाएको कोही छ भने गगन थापा। उनलाई चिन्ता, एउटा चिन्ता नेपालमा नयाँ राजनीतिज्ञहरू हुर्किँदैछन्, युवा पुस्ता राजनीतिमा हस्तक्षेप गर्न चाहन्छ, त्यो पनि मजबुत तरिकाले, हेर्नुहोस् है, सामान्य तरिकाले होइन, उहाँहरूको जस्तो ढुङ्गा प्रहार गरेर होइन, जनतालाई हामी केही गर्न सक्छौँ भन्ने देखाएर युवा पुस्ता राजनीतिमा आउँदैछ, त्यो उहाँको लागि टाउको दुखाइको विषय छ हो। अर्को के छ भन्दा उहाँले जुन बारम्बार युवा राजनीतिज्ञ देशको लागि राजनीति भनेर बारम्बार बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ गगनजी, उहाँको बोलीले जनताहरू रुष्ट हुन थालेका छन्। उहाँ घरि के भनिदिनुहुन्छ, घरि के भनिदिनुहुन्छ होइन, हुँदा हुँदा किर्तिपुरमा 4 लाख कमाउने बनाइदिन्छु भन्नुभयो, जहाँ एउटा IT college छैन त्यो डाँडामा। भलै उहाँले आफ्नो मेयर जिताउनु भयो होला, र अहिले उहाँ तत्काल भारत रातारात जानुमा पनि कतै पनि उहाँलाई दर्शन भेट भएन रे भन्ने सुन्नमा आयो, र भेटघाट पनि कसलाई गर्ने भन्ने हुन्छ। हाम्रा नेताहरूको जस्तो हैसियत नभएका अवश्य पनि अन्तर्राष्ट्रिय समुदायका राजनीतिज्ञहरू होइनन् हो, हाम्रा नेताहरू मात्र हुन्। यो देशका नेताहरू यिनीहरू जसको तलुवा चाटेर भए पनि शक्तिमा आउन र शासनमा शासन गर्न चाहन्छन्, तर अन्तर्राष्ट्रिय समुदायमा राजनीतिज्ञहरूको भनेको उनीहरूको एउटा हैसियत हुन्छ। उनीहरू आफ्नो स्ट्यान्डमा उभिन्छन्, उनीहरू आफ्नो बादमा उभिन्छन्, उनीहरू आफ्नो देश र जनतालाई सबैभन्दा माथि राख्छन्। जसले आफ्नो देश र जनतालाई सबैभन्दा माथि राख्छ उसले आफ्नो छिमेकीलाई लत्याउने भन्ने हुँदैन। हेर्नुहोस्, त्यो भएर बारम्बार विवादमा आएको कारणले पनि होला छिमेकी राष्ट्रमा उनले असल इमान्दार देखिएका केही राजनीतिज्ञहरूसँग भेट्न चाहँदा पनि उनीहरूले नभेटेको कुरा चाहिँ हो, मैले मेरो बुझाइले त्यही नै भन्छ। र राजाको भ्रमणले के देखाउँछ भन्दा भुटानमा भएको भ्रमण हेरौँ या अहिले हालको भारत भ्रमण भनौँ, यसले राजाप्रति अन्तर्राष्ट्रिय समुदायको सोच जुन छ त्यो त अवश्य पनि राजाले छोडेको राजा ज्ञानेन्द्रलाई नि गद्दीबाट हो सत्ताच्युत गरेर गणतन्त्र चलाएको त 20 वर्षभन्दा बढी हुन लाग्यो, 20 वर्ष हुन लाग्यो हाराहारी। र यो लगभग 20 वर्षको समयमा अन्तर्राष्ट्रिय समुदायले के बुझिसकेको छ भन्दा उनले देश नछोड्नु एउटा, उनले नेपाल देशलाई नछोड्नु पनि उनको एउटा बलियो कारण हो देखिन्छ अन्तर्राष्ट्रिय समुदायले निहाल्दाखेरि। र साथै उनले त जनताप्रति कुनै पनि त्यति ठुलो मलाई लाग्दैन ज्ञानेन्द्रले अपराधै गरेका छन् जनता र देशप्रति भन्ने कहिले पनि लाग्दैन। र त्यो देखेर पनि होला हो उनलाई अन्तर्राष्ट्रिय समुदायले सायद आजका दिनमा यो भइरहेको अवस्थामा राजाले पनि कतै केही भूमिका खेल्न सकिन्छ कि भन्ने अन्तर्राष्ट्रिय समुदायको पनि होला रहर होला, केही बुझाइ होला। अर्को भारत जहाँ भ्रमणलाई चाहिँ म कसरी लिन्छु भन्दा भारत भनेको हिन्दूहरूको बाहुल्यता भएको देश हो र हाल त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी जो हुनुहुन्छ उनी हिन्दुत्वको वकालत गर्न कहिले पनि चुक्दैनन् हो। र भाजपाको मुद्दा पनि भारतलाई नै हिन्दू राष्ट्र बनाउने छ भने अवश्य पनि नेपाल भनेको त्यो देश हो जहाँ सबैभन्दा धेरै हिन्दू छन् हो। र हिन्दूहरूको देशमा राजा भनेको त विष्णुको अवतार मानिन्छ। त्यो कारणले पनि होला केही धार्मिक पनि जोडिएको छ। योगी आदित्यनाथले भेट्नु हो, नरेन्द्र मोदीले भेट्नुले चाहिँ त्यो देखिएको छ हेर्नुहोस्। त्यो भएर राजाको भ्रमण राजकीय भ्रमण नभए पनि हो यसले राजनीतिमा केही असर भने अवश्य पर्छ।
राजनीतिकमा उथलपुथल आउँछ।
उथलपुथल आउँछ आउँदैन भन्ने कुरो समयले बताउँदै जान्छ। सबैभन्दा ठुलो म बारम्बार भन्छु, कुनै पनि देशको राजनीतिमा उथलपुथल आउनका लागि त्यहाँका जनताको बुझाइले पनि फरक पार्छ। हेर्नुहोस्, यदि 62-63मा गणतन्त्र ल्याउनलाई वैदेशिक अन्तर्राष्ट्रिय समुदायले चाहेकै भए पनि नेपालका जनता उर्लिँदैन थियो भने त्यो आउँदैन थियो। यस अर्थमा अहिलेको तत्कालीन जुन व्यवस्था छ, प्रणाली छ, यो अत्यन्तै खर्चिलो छ। गणतन्त्र अत्यन्तै खर्चिलो छ, महँगो पनि छ। र यो व्यवस्थामा कसरी सुधार गर्न सकिन्छ भन्ने हुन्छ। हाइब्रिड युज गर्न सकिन्छ। हेर्नुहोस्, अहिलेको समयमा हाइब्रिड युज गर्न सकिने सम्भावना प्रबल छ।
भनेपछि सङ्घीयता पनि खारिज हुन्छ।
सङ्घीयता त घाँडो हो, बोकाको मुखमा कुबिन्डो भने जस्तो बहुतै महँगो घाँडो हो। र सङ्घीयता न सङ्घले पोलिसी बनाउने हो, न सङ्घले भयङ्कर विकासै गर्ने हो। सङ्घ चाहिँ जनतालाई झुक्क्याउनलाई यो जुन 62-63देखि लागेका राजनीति गरेर चाहेकाहरूलाई कसरी हुन्छ यसो संसदको लोगो लगाइदिउँ र मन्त्री बनाएर अलिअलि राज्यको पैसा चलाउन दिउँ भनेर बनाइएको एउटा संयन्त्र हो। त्यो बनाउँदाखेरि दलहरूलाई फाइदा हुने भयो, दलहरू बलिया हुने भयो। त्यो भएर सङ्घीयता लागू भएको हो। सङ्घीयता असाध्यै महँगो छ र सङ्घीयता खारेज भइदिएको खण्डमा पनि नेपाललाई घाटा देख्दिनँ म, नेपाली जनतालाई पनि घाटा देख्दिनँ म। हेर्नुहोस्, न यो देशलाई घाटा छ न जनतालाई घाटा छ। होइन, अब खारेजै नगर्ने हो भने पनि आवश्यक छ। त्यो भएर सङ्घीयतालाई सुधार्नु आवश्यक देख्छु म। मेरो तर्फबाट बुझाइले के भन्छ भने हो, सबैतिर समेट्नुपर्छ। विकेन्द्रीकरणमा गएका देशहरू यदि हामीले अरू देशको सङ्घीयता हेर्ने हो भने भइरहेका साना साना देश मिलेर चाहिँ ठुलो देश बनेको हो। हाम्रो भएको देशलाई टुक्र्याइएको छ र सङ्घीयताभित्र सम्प्रदाय हालिएको छ। त्यो सम्प्रदाय ल्याएर भोलिका दिनमा चाहिँ यहाँ द्वन्द्व निम्त्याउने एउटा रणनीति पनि देखिन्छ र त्यो विभिन्न ठाउँमा भइरहेको पनि हामीले देख्न सक्छौँ। त्यो भएर सङ्घीयता घाँडो नै हो, तर यो सङ्घीयतालाई सकेसम्म चुस्त दुरुस्त बनाएर एउटा विकासे अड्डाको रूपमा प्रयोग गर्ने हो भने चाहिँ सम्भव छ, तर अहिलेकै अवस्थामा सम्भव छैन। अहिलेका दलहरूले त्यो चाहँदा पनि चाहँदैनन्। हो, सङ्घमा प्रदेशमा भन्दा 2 गुणा बढी सांसद छन्, ती सांसदहरूको केही पनि काम छैन, घरमा बसेर खाने हो उनीहरू, तर पनि उनीहरूले तलब भत्ता मजाले खाएर बसेका छन्। त्यो भएर सङ्घ भारी छ। यो सङ्घलाई कुनै पनि हालतमा कि त खारेजै गर्नुपर्छ कि चुस्त दुरुस्त बनाउनुपर्छ।
भनेपछि तपाईँ पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहलाई त फेरि चीनबाट पनि निमन्त्रणा छ। उहाँ जब इन्डियाको भ्रमण सक्नुहुन्छ त्यस पश्चात फेरि चाइना पनि भ्रमण गर्दै हुनुहुन्छ भन्ने पनि हो हल्ला छ र राजनीतिकमा उथलपुथल होरदङ्गा पनि हुन्छ भन्दैछन्। यो वास्तविकता चाहिँ के हो सर?
यो वास्तविकता सबैभन्दा महत्त्वपूर्ण कुरा पछिल्लो भागदौड जुन छ राजा ज्ञानेन्द्रको हो, उनको भागदौडले के चाहिँ देखाउँछ भने उनी पनि फेरि एकपटक यो देशको शासन सत्तामा आउन लालायत देखिन लागेको देख म मेरो बुझाइले त्यही भन्छ। हेर्नुहोस्, उनी पनि शासनमा आउन चाहन्छन् भन्ने बुझिएको छ र यो इन्ट्रेस्ट देखाउनु चाहिँ खराब होइन। यदि राजाले त्यो इन्ट्रेस्ट देखाउँछन् भने त्यसलाई खराब मान्नु हुँदैन। यो देशमा एउटा संविधान छ, हो, 62-63 पछि बनेको संविधान छ, त्यसमा जनमत सङ्ग्रह भन्ने छ। अहिले पनि म त के भन्छु भने जनमत सङ्ग्रह गरिदिँदा हुन्छ। ती मुद्दाहरू जुन दलका नेताहरूले केही आफ्ना रहरले हालेका छन्, केही वैदेशिक कहरले भनेको अन्तर्राष्ट्रिय कहरले, कसैको पहलले, कसैको उनीहरूले नुन खाए होलान्, कसैबाट पैसा लिए होलान्, हो कसैको कुनै पनि भावनात्मक कुरामा फसे होलान्, ती कारणले जुन संविधानमा राखिएका कैयौँ कुराहरू छन् जुन जनतालाई अपाच्य देखिन्छन्, जुन जनताले कल्पनै गरेका थिएनन्, आन्दोलन गर्नेले पनि कल्पना गरेका थिएनन्, ती कुराहरूमा चाहिँ म के भन्छु भने जनमत सङ्ग्रह गर्दा हुन्छ। अहिले पनि हिन्दू राज्यको विषयमा जनमत सङ्ग्रह गर्दा हुन्छ, राजा हटाउने कि गणतन्त्र ल्याउने जनमत सङ्ग्रह गर्दा हुन्छ, सङ्घीयताको विषयमा जनमत सङ्ग्रह गर्दा हुन्छ, गर्न मिल्छ नि, राखिएको छ। तर त्यो गर्दैनन् भने चाहिँ यदि उनीहरू अहिलेका तत्कालीन काङ्ग्रेस एमाले लगायतका दलहरू जो छन् उनीहरू त्यो चाहँदैनन् भने उनीहरूलाई के चाहिँ गरिदिनुपर्छ भने जनताले यिनीहरूको शासन बढाएर भोलिका दिनमा जनताले चाहेका के नचाहेका के भन्ने कुराहरूमा चाहिँ जनमत सङ्ग्रह गरेर क्लियर कट गरेर त्यसपछि हामीलाई चाहिएको भनेको सबैभन्दा महत्त्वपूर्ण त समृद्ध अर्थतन्त्र हो। हेर्नुहोस्, हरेक नेपालीले कम्तीमा 8 घन्टा काम पाउनु पर्यो, त्यो 8 घन्टा काम गरे बापतले उनले दाम पाउनु पर्यो। त्यो दाम उसले वैदेशिक कम्तीमा नि साउदी अरब गएको भन्दा त बढी तलब यो देशमा कमाउने हैसियत बनाउनु पर्यो नि देशले। त्यसका लागि उद्योग धन्दामा लगानी गर्नु पर्यो, कर्पोरेट वर्ल्डले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु पर्यो। हो, अहिले त कर्पोरेट वर्ल्डका भयङ्कर महामहिम भन्नेहरू पनि विवादमा फसेका देखिन्छ। कर्णाली विकास ब्याङ्कको कुरा हेर्नुहोस् तपाईँ, होइन, लुट देखिन्छ, सहकारीहरूमा लुट देखिन्छ। अब हाइड्रोको फाइल खोल्न बाँकी नै छ भन्ने कुरा आयो, भोलि हाइड्रोमा हेर्नुहोस् कति मान्छेको उठीबास लाग्ने हो, त्यो कल्पना गरे भन्दा बाहिर छ। हो, अरू कैयौँ त्यस्ता कुराहरू छन्। यो देशमा स्टक एक्सचेन्ज भन्ने छ, त्यहाँ आउँछन् कस्ता भन्दा लुट्ने कम्पनीहरू छन् जसले जनताका पैसा सबै लिएर गएका छन्। यस्ता कुराहरू छन्। केही समय अगाडि एउटा सगुन भन्ने एप आयो यो देशमा, यहीँ बसेर सेयर बेचे उनीहरूले, तर अहिले त्यो कहाँ छ के छ केही पनि थाहा छैन, लुटेर हिँडे उनीहरू। भनेको यिनीहरूकै शासनकालमा भएको हो। अहिले जति पनि तत्कालीन शासनकालमा जो काङ्ग्रेस एमाले सरकारमा जो छन् उनीहरूले बारम्बार लुट्ने काम बाहेक केही पनि गरेका छैनन्। हेर्नुहोस्, घरि बालुवाटार लुटेका छन्, घरि गिरिबन्धु लुटेका छन्। हो, उनीहरूलाई लुट्नु बाहेक अरू केही पनि छैन। र भ्रष्टाचारको केसमा कुनै पनि व्यक्तिको मुद्दा अदालतमा छ भने त्यो व्यक्तिबाट पार्टी कार्यालयको लागि उनीहरूले जग्गा दान लिएका छन्। यस्ता घटनाहरू हुँदा पनि जनताहरू भने अझै ट्वाल्ला परेर हेरिबसेका छन्। यो चाहिँ दुर्भाग्यपूर्ण हो। यति कायर चाहिँ नेपालीहरूको जिन हुन सक्दैन। नेपालीहरू गोर्खालीको नस्ल यति कायर, यति घटिया भनौँ हुन सक्दैन। त्यो भएर जनता पनि जागरुक हुन आवश्यकता छ। हुन काहीँ काहीँ देखिएको छ। हेर्नुहोस्, फेरि अहिलेका प्रधानमन्त्री जो हुनुहुन्छ, सम्मानित प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ जहाँ जानुहुन्छ जनताले खेदेका छन्। हुँदा हुँदा जनता आउँदैनन् कि भन्ने डरले 2 लिटर पेट्रोल बाँडेको खबर पनि हल्ला भयो बजारमा, भयङ्कर हल्ला भएको छ। त्यो झुट होइन पक्का पनि हो, राष्ट्रिय समाचारहरूमै लेखिएको छ। राज्यको प्रधानमन्त्री जाँदाखेरि 2 लिटर पेट्रोलका दरले र्याली मान्छेलाई बाइकमा तेल हालिदिएर बोलाइएको छ। भनेको योभन्दा लाजमर्दो कुरा के हुन्छ भन्नुहोस् त?
लज्जास्पद।
योभन्दा लज्जास्पद, लाजमर्दो, घृणित के हुन्छ? राज्यको प्रधानमन्त्री भनेको राज्य चलाउने व्यक्ति, यो देशको शान हुनुपर्ने व्यक्ति, ऊ एउटा देशले मलाई निम्ता दिएन भनेर छटपटेर बसेका छन् बिचरा। हो, एउटाले दिएन भनेर अर्कोतिर जम्बो टोली 80 जना 84 85 जनाको टिम लिएर वैदेशिक भ्रमणमा हिँडिदिएका छन्।
88 जना।
देशमा मान्छे जनता गरिबीले कस्तो अवस्था छ हेर्नुहोस्, यहाँ हेर्न सकिन्छ। अहिले पनि कयौँ मान्छेहरूले अब भरे के खाने भनेर नसकेर विदेश जाने मान्छेहरू किन विदेश गएका? पैसा टन्न भएर हो। यो देशमा काम पाएर पैसा टन्न भएर होइन नि। घरमा भरे छाक के टार्ने हो, श्रीमतीको चोलो केले फेरिदिने भन्ने चिन्ताले गएका हुन्, छोराछोरीलाई कसरी राम्ररी पढाउने भन्ने चिन्ताले विदेश गएका हुन्। त्यस्तो अवस्था छ। देशको पैसा भने यिनीहरूले मजाले मस्ती गरेका छन्। अमेरिका भ्रमण गर्न, घुम्न, श्रीमती लिएर हनिमुन मनाउनलाई प्रयोग गरेका छन्। त्यो भएर लाज मर्नु यस्ता शासकहरूबाट चाहिँ म चाहिँ के भन्छु भने यस्ता लाज मर्दा, यस्ता लज्जास्पद करतुतहरू गर्ने शासक जसले सदैव देश बेच्न चाहन्छ, देशका केही राम्रा कुराहरू छन् भने दुई चारजना व्यापारी घराना हो दलालहरूबाट घेरिएर उनीहरूको फाइदाका लागि काम गर्छ भने त्यस्ता व्यक्तिहरूबाट राज्यले केही पनि प्राप्त गर्दैन। जनताहरूले चाहिँ त्यसको विरुद्धमा बुलन्द आवाज गर्न आवश्यकता देखिन्छ। त्यो भएर जनताहरूले पनि सबैभन्दा पहिला त हेर्नुहोस्, जनता नै हो, जनता नै भगवानै हुन् देश बनाउनका लागि। नेता भनेको त जनताले चाहेको समयमा जहिले पनि कि चुनावबाट हो कि सडकबाट जनता फेर्न सक्छन्। सडकबाट फेरिएको हामीले देखिसकेका छौँ। श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान लगायतका देशहरूमा घटना भइसकेका छन् भने नेपालमा त्यो हुँदैन भन्ने होइन। तर अनौठो कुरा यो छ कि यो देशमा जनता थोरै देखिएका छन्, दलका दासहरू हो, दलका झोला बोक्ने कार्यकर्ताहरूले गर्दाखेरि खासै जनता नदेखिनु चाहिँ विडम्बनापूर्ण कुरा हो। तर जुन दिन साँच्चै छातीमा हात राखेर म नेपाली हो कि होइन भनेर जनता प्रश्न सोधेर उभिन्छन्, त्यो दिन यो सत्ता चाहिँ ढल्छ हेर्नुहोस्। र
जस्तो कि दुर्गा प्रसाईकै कारण राजा ज्ञानेन्द्र वीरविक्रम शाहलाई चाहिँ फेरि इन्डिया भ्रमणको लागि बोलाइयो, जबकि दुर्गा प्रसाईले योगी आदित्यनाथलाई फोन गरे, जबकि मोदीलाई फोन गरे, नरेन्द्र मोदीलाई, त्यस पछाडि फेरि राजा ज्ञानेन्द्रलाई निमन्त्रणा गरिएको हो भन्ने पनि बाहिर हल्ला छ नि, यो चाहिँ वास्तविकता के हो?
यो विषयमा चाहिँ दुर्गाजी, नरेन्द्र मोदीजी हो, आदित्यनाथजी उहाँसँगै सोध्नुपर्छ। यो विषयमा म जानकार छैन हेर्नुहोस्, जानकार नभएको कुरोमा मैले बोल्नु पनि हुन्न हो। अब त्यो हो भने पनि ठिकै छ। दुर्गा प्रसाई म राजा ल्याउँछु कुनै पनि हालतमा भनेर घुँडा टेकेर लागिरहेका छन् हो, उनको मुद्दा पनि हो। नागरिक बचाउ अभियानभित्र एउटा त्यो पनि मुद्दा बोकेर हिँडेका छन्। त्यो भएर यदि उनले त्यो गरेका हुन् भने त्यसलाई अनौठो मान्नुपर्छ जस्तो पनि मलाई लाग्दैन हेर्नुहोस्। हो, दुर्गा प्रसाईले नरेन्द्र मोदीसँग कुरा गरेर, आदित्यनाथसँग कुरा गरेर राजालाई निम्ता गरेर बोलाइएको भन्दा पनि त्यसलाई त्यति ठुलो अनौठो मान्नुपर्छ जस्तो पनि लाग्दैन र त्यो चमत्कार पनि होइन। यो देशमा वैदेशिक अन्तर्राष्ट्रिय सम्बन्ध भइसकेपछि एकअर्कोलाई भेट्नु हो, एकअर्कोसँग सम्बन्ध बनाउनु, सम्पर्क गर्नुलाई त्यति ठुलो चमत्कार म मान्दिनँ। तर केलाई चमत्कार मान्न सकिन्छ भन्दा भोलिका दिनमा यदि तत्कालीन भ्रष्ट शासकहरू जो भ्रष्टाचारमा चरलममा डुबेका छन् तिनीहरूलाई सडकमा लतारेर हिँड्न सक्ने फौज दुर्गा प्रसाईसँग भयो भने, भ्रष्टाचारका काण्डमा मुछिएका व्यक्तिहरू जो खुलेआम सडकमा हिँडेका छन् तिनीहरूलाई समातेर बाटोमा निकालेर लतारेर नाङ्गै पारेर कुदाउन सक्ने हिम्मत भएछ भने त्यो दिन दुर्गा प्रसाई भन्ने व्यक्तिलाई म आफै पनि स्यालुट गरौँला। त्यो भएर अहिलेको केसमा चाहिँ म के भन्छु भने यो उहाँहरूलाई नै सोध्नुहोस् यो विषयमा के हो भन्ने कुरो त होइन। दुर्गाजीले गर्नुभएको भने त्यो पनि राम्रै हो, गर्दा भयो।
जस्तो कि राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान जुन दुर्गा प्रसाईले उठाएर त्यो मुद्दाहरू, भुइँमान्छेका मुद्दाहरू उठाएर हिँडेका छन्, त्यो मुद्दा उठाएर हिँड्दै गर्दाखेरि आज जुन प्रधानमन्त्रीको कमोडिया 32.5 अर्ब र राधिका शाक्यको त ठुल्ठुला कर्पोरेट हाउसहरूले, मिडियाहरूले पनि 55 लाख डलर चाहिँ न्युजिल्यान्डको एउटा कुनै ब्याङ्कमा थन्काइएको छ, राखिएको छ,
त्यसको ब्याज प्रत्येक वर्ष आउँछ भन्ने कुरो छ,
आउँछ भन्ने कुरो पनि चलिरहेछ। वास्तविकता त्यो के हो त? कसरी चाहिँ हजुरले विश्लेषण कसरी चाहिँ गर्नुहुन्छ, के छ त यसमा रहस्य?
यति चाहिँ तपाईँले पनि के बुझ्नुहोस् भने नेपालका जति पनि राजनीतिज्ञ छन्, चाहे तत्कालीन राष्ट्रपति किन नहुन्, प्रधानमन्त्रीमा मात्र नजाउँ, राष्ट्रपतिमा पनि जाउँ, राष्ट्रपति रामचन्द्र पौडेल, उनका छोराको मैले एउटा कतै अन्तर्वार्तामा सुने, अस्ट्रेलियामा 4-5 वटा घर छन् भन्ने सुने मैले हो। र प्रधानमन्त्रीको कम्बोडियाको जुन केस छ त्यो केसमा छानबिनै हुन दिइएन, छानबिन गर्नै दिइएन। कसैले उहाँलाई चोर भनिदियो, तर उहाँले के गर्नुभयो, जसले चोर भन्यो त्यसलाई समातेर जेल हाल्नुभयो। उहाँसँग शासन सत्ता हातमा थियो, तर उहाँले के गर्न चाहिँ दिनु भएन भने म नैतिकताको आधारमा एउटा त्यस्तो निष्पक्ष छानबिन समिति बनाउँछु जसले छानबिन गरोस् भनेर छानबिन समिति गठन गर्न दिइएन। लगभग त्यही हाराहारी 1 अरबको 1.5 अरब भनौँ हो, रवि लामिछाने मुछिएका केसहरूमा संसदीय छानबिन समिति बन्यो सहकारी केसमा। र अहिले पनि रवि लामिछाने अपराधी हो कि होइन भनेर न प्रहरीले भन्न सक्छ न अदालतले भन्न सकेको छ, फनफनी उनलाई घुमाइराखिएको छ, अपराधी पनि भनिएको छैन। र दुर्गा प्रसाईले आरोप लगाइदिए यसरी लुटेको भनेर केही प्रमाणसहित, त्यो पनि हचुवाको भरमा ए यसले यति लुटेको छ भनेको होइन नि, केही प्रमाणसहित आरोप लगाइएको छ हेर्नुहोस्। र त्यो आरोप लगाउँदाखेरि उनले हतारहतार आरोप लगाउने मान्छेलाई पक्राउ गर्नु, उसँग भएका प्रमाणहरू पनि लगेर नष्ट गर्नु र आफूलाई छानबिन गर्नै नदिनुले चाहिँ के बुझिन्छ भन्दा केही न केही त त्यहाँ खिचडी पाकिरहेको छ।
जुन दिन त्यो फाइल देखाइयो त्यसको भोलिपल्ट लगत्तै जुन मङ्सिर 7 को आन्दोलन थियो, जसले नेतृत्व गर्छु भन्ने थियो एमाले पार्टीको एमाले पार्टीको जो नेतृत्व आन्दोलन नेतृत्व गर्छु भन्नुभएको थियो, उहाँलाई रातारात कम्बोडिया पनि त पठाइयो।
हो, कम्बोडिया पठाइएको छ। यस्ता घटनाहरूले के देखिन्छ भन्दा त्यसपछि चीनमा गएर केपी ओलीले कम्बोडियाका पूर्व प्रधानमन्त्री जुन समयमा केपी ओलीको लगानी देखिएको छ हुनसेनसँग पनि भेटवार्ता गरेका छन्। यसले पनि त्यहाँभित्र केही डाउट सिर्जना गर्छ। त्यो भएर यिनीहरूले लुटेकै छैनन् भन्ने छैन। हेर्नुहोस्, पछिल्लो समय जति पनि उदाएका छोटे राजाहरू छन्, हो, जति पनि नेताहरू छन् जो लोकतन्त्र गणतन्त्र भनेर अनेक तन्त्रको नाममा जनतालाई उल्लु बनाएर देश लुटेका छन्, यिनीहरूले अथाह कालो धन कमाएका छन्। त्यो देशै लुटेर हो, चाहे पोलिसी हेरफेर गरेर होस् या वैदेशिक सहायता ल्याउने नाममा कमिसन लिएर होस्, त्यो त भ्रष्टाचारै हो। त्यो भ्रष्टाचारबाट अकुत सम्पत्ति कमाएका छन् र त्यो सम्पत्ति चाहिँ यिनीहरूले वैदेशिक विदेशमा लगानी गर्ने, ब्याङ्कमा राख्नेहरू त यो त छ, हेर्नुहोस्, अथाहै छ, यसमा दुई मत छैन।
जस्तो कि अहिले भर्खरै के कुरा चलेको छ भने सोसल मिडिया आउँदै विभिन्न ठाउँमा चाहिँ पूर्व मन्त्री पुष्पकमल दाहाल प्रचण्ड पूर्व अहिले पनि एकता माओवादी एकपा माओवादीमै हुनुहुन्छ, उहाँ एकपा माओवादीकै अध्यक्ष हुनुहुन्छ पूर्व मन्त्री पुष्पकमल दाहाल प्रचण्ड। उहाँको चाहिँ नुवाकोटमा जुन पृथ्वीनारायण शाहले यहाँ बसेर सत्ताहरू अथवा कुनै पनि राज्यहरूलाई आक्रमण गर्नको लागि बनाइएको, उहाँ बस्नकै पृथ्वीनारायण शाह बस्नकै लागि बनाइएको दरबार पनि कुनै एकजना सांसद छन् समथिङ के श्रेष्ठ भन्ने छन्, उनीलाई हेरचाहको लागि राखेका छन् भन्ने कुरा सुन्नमा आइरहेछ। र बाहिर पनि के छ भने बेला बेला सीता दाहाल पनि त्यहाँ पुग्थिन् हेरचाह गर्नको लागि। यो वास्तविकता चाहिँ के हो, कसरी बुझ्नु भइरहेछ यहाँले?
यो त्यो दरबारको कुरो बाहिर आएको छ, मिडियामा पनि सुनेको छु मैले, हो, केही हदसम्म हो। प्रचण्डलाई त्यो विषयमा त्यो दरबारको विषयमा छानबिन हुँदैछ भन्ने पनि छ। हो, यदि त्यसमा प्रचण्ड इन्भल्भ छन् भने र त्यो अब हेरचाह गर्न हो या त्यो दरबार व्यक्तिलाई सुम्पिएको हो, त्यो पनि प्रश्न चिन्ह होला होइन। राज्यका सम्पदाहरू अहिले पनि पशुपतिनाथ पनि कसैले हेरचाह गरिराखेको होला, नारायण हेटी पनि कसैले हेरचाह गरिराखेको त होला नि, कोही त कर्मचारी राखिएको होला, केही त्यहाँ एउटा संयन्त्र होला। हो, पशुपतिनाथमा गुठी छ भने जस्तै पशुपति क्षेत्र विकास कोष छ भने जस्तै त्यो कोष खडा गरेर उनलाई जिम्मेवारी दिन योग्य तरिकाले दिइएको हो भने त त्यसमा कुनै दुई मत रहेन, कुनै विवाद पनि गर्नु पर्दैन जस्तो लाग्छ। तर होइन, अब सांसद हो, सांसद भइसक्यो हडपेर जग्गा जमिनै दरबारै आफ्नो नाममा ल्याएर गरेको छ भने त र त्यहाँ प्रचण्ड नै मुछिएका छन् भने यो विषयमा उनलाई नै कारबाही हुनुपर्छ। तर होइन, अब कसरी हुन्छ फेरि हेर्नुहोस्, अहिले तत्कालीन शासकको एउटा राम्रो रणनीति छ, कसरी हुन्छ अनेक काण्डमा हालिदिने, फसाइदिने, जनतालाई पनि अब मिडियाहरू पनि मजाले बिकेका छन्। हेर्नुहोस्, जो सत्तामा छ उसको दासै हुन् मिडिया, नेपालका धेरै मिडियाहरू। अब तपाईँ त्यसमा पर्नुहुन्छ मलाई पर्नुहुन्न मलाई थाहा भएन हो, तर कैयौँ मिडियाहरू बिकाउ मिडियाहरू छन्। ती बिकाउ मिडियाहरूलाई पनि खरिद बिक्री गर्न सक्ने भएको हुनाले अब आरोप मात्र लगाइयो हो या साँच्चै हो भन्ने क्वेसन पनि हो। यदि प्रचण्ड त्यसमा मुछिन्छन् भने र त्यहाँभित्र केही आर्थिक पनि लेनदेन देखिन्छ, नियत खराब देखिन्छ भने उनलाई पनि कारवाही हुनुपर्छ, चाहे ती सांसद हुन् या चाहे प्रचण्ड पूर्व प्रधानमन्त्री नै किन नहुन्, कारवाही हुनुपर्छ। र त्यो सँगसँगै अन्य कयौँ घोटालाहरू आउँछन् हो, प्रचण्डलाई बारम्बार लाग्ने घोटालाको छानबिन क्यान्टोनमेन्टदेखि लिएर हो, वाइट बडीदेखि लिएर गिरिबन्धु टी स्टेटदेखि जो केपीका घटनाहरू छन् हो, केपी ओली जोडिएका बालटार जग्गा काण्ड छ, यस्ता कुराहरूमा चाहिँ छानबिन तत्काल गरेर हेर्नुहोस्, यी जो पोलिसी हेरफेर गरेर भ्रष्टाचार गर्नेहरू छन् यिनीहरूको सर्वस्व हरण गरेर फाँसी दिँदा हुन्छ।
जस्तो कि आर्जु देवाको टिकापुर घोटाला पनि छ।
हो, टिकापुर घोटाला पनि छ।
त्यो कुरा चाहिँ कस्तो हो र के हो, वास्तविकता त्यहाँ के छ, के लुकेको छ त्यहाँको रहस्य, र यहाँले चाहिँ कसरी चाहिँ विश्लेषण गर्नुभएको छ र कसरी विश्लेषण गर्दै आउनुभएको छ?
अब आर्जु देउवाको विषयमा कुरा गर्नुपर्दाखेरि व्यक्तिगत रूपमा मैले जति बुझेको छु त्यसमा के बुझिन्छ भन्दा शेरबहादुर देउवाको जति राजनीतिक यात्रा छ त्यसमा आर्जु देउवाको हात ठुलो छ र उनीले कहिलेकाहीँ घरिघरि उनले दिएका अभिव्यक्तिहरूले पनि प्रश्न चिन्ह जन्माउँछन् होइन, म यस्तो उस्तो भनेर बारम्बार भन्ने। र टिकापुर घटनाकाण्डमा जब जोडिइन् उनी, त्यो टिकापुर जग्गा भन्दा पनि शरणार्थीमै जोडिसकेको छ उनको नाम, भुटानी शरणार्थी काण्डमा पनि उनको नाम जोडिएको छ।
भुटानी शरणार्थी।
र विडम्बना यो छ कि उनी वर्तमान सरकारको परराष्ट्र मन्त्री हुन्। यो चाहिँ दुःखको कुरा हो। यस्ता दुःखका कुराहरूले नै देश बर्बाद पारेको, कस्तो अवस्थामा छ देश, कस्ता खत्तम मान्छेहरूको हातमा देश छ भन्ने चाहिँ बुझाउँछ। त्यही भएर उनी काण्डै काण्डमा मुछिएकी मान्छे हुन्। नेपालको राजनीतिमा मलाई लाग्दैन उनी योग्य छिन् भनेर, र उनीबाट देशले ठुलो आशा गर्छ जस्तो पनि लाग्दैन। देश र न देशलाई आशा छ न जनतालाई आशा छ। समस्या त यो हो कि महिलाहरूलाई हो समानुपातिक तर्फबाट सबैलाई समेट्नलाई, जनताको आवाज ल्याउनका लागि राखिएको समानुपातिक जुन संसद कोटा छ, त्यो कोटामा नेपालबाट 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवाको श्रीमतीलाई संसद बनाएर ल्याइएको छ। यसको अर्थ हामीले के बुझ्नुपर्छ भन्दा यो देश यस्तै लुट्नेहरूले खाने हो, जसले सक्छ उसैले खाने भन्ने जस्तो छ, लुट्न सके लुट खान्छ भन्ने जसरी उनका काण्डहरूमा अवश्य पनि उनलाई लागेका आरोप प्रत्यारोप जति छन् तीभित्र केही रहस्य लुकेका छन् र छानबिन गर्ने हो भने भुटानी सर काण्ड होस् या टिकापुर जग्गा घोटाला काण्ड होस्, त्यसमा उनी त अहिले जेलमा हुनुपर्ने मान्छे हुन्। दुःखको कुरा उनी परराष्ट्र मन्त्री भएर देश चलाइरहेकी छिन्।
जस्तो कि अहिले दुर्गा प्रसाई, बालेन्द्र शाह जस्ता व्यक्तिहरूलाई पनि उनीहरूले के यस्तो काम बिगारेर बारम्बार उनीहरूलाई पनि सजाय दिइरहेछ यो सरकारले?
होइन, सजाय भन्दा पनि एउटा त राजनीतिक यात्रामा म के भन्छु भने जो नयाँ साथीहरू हुनुहुन्छ राजनीतिक यात्रामा निस्किनुभएको, उहाँहरूले पनि के बुझ्नुपर्छ भने राजनीति भनेको यदि वर्तमान शासन सत्तामा बसेको सरकारसँग उहाँहरू गल्ने हो भने, हो उसले चालेका गलतै कदम किन नहुन्, त्योसँग डराउने हो भने र भाग्ने हो भने उहाँ राजनीतिका लागि योग्य हुनुहुन्न। हो, राजनीति भनेको खारिएर, लडेर, जुधेर, जितेर आउने कुरा हो। यदि अहिले जो नयाँ युवा साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ, राजनीतिमा आउन चाहना राख्नुभएको, जो चुनावबाट होस् या सडकबाट होस् शासन चलाउन चाहनुहुन्छ, यो देश बनाउन चाहनुहुन्छ भने उहाँहरूको मुद्दा जनतालाई स्पष्ट पार्नु पर्यो। पहिला जनताको घरमा पुग्नु पर्यो, जनताको ढोकामा पुग्नु पर्यो, जनताको मन छुनु पर्यो। उहाँहरूले भनेको कुराले भनेर मात्र भएन, कर्मले देखाउनु पर्यो। यही काठमाडौँ हेर्नु न, धेरै टाढा नजानुहोस्, 2 वर्ष अगाडि हो, 2 वर्ष भनौँ, 2 वर्ष अगाडि स्थानीय चुनावभन्दा अगाडि यदि तपाईँ मोटरसाइकल लिएर एउटा सेतो सर्ट लगाएर यात्रा गर्नुहुन्थ्यो भने बिहान तपाईँ निस्केर बेलुका घर आउँदाखेरि तपाईँको अनुहार एउटा अर्को हुन्थ्यो, अर्को तपाईँको लुगाको रङ नै बदलिन्थ्यो। तर अहिले तपाईँ काठमाडौँ हेर्नुहोस्, त्यस्तो धुलो त फेस गर्नु परेको छैन जनताले। हो, त्यो भएर असल शासक ल्याउँदाखेरि, असल व्यक्तिहरूलाई जिताउँदाखेरि फाइदा त जनतालाई रहेछ। त्यो भएपछि जनताले पनि बुझ्न जरुरी छ। गलत शासक रहिरह्यो भने अबको युगमा 5 वर्ष यदि कुनै गलत व्यक्तिले शासन चलाउँछ भने त्यसले त्यो देशलाई 50 वर्ष पछाडि धकेल्छ। किनकि अब त्यो रफ्तारमा देशहरू विकास हुँदैछन्। हेर्नुहोस्, किन भन्दा एकै दिनमा 84,000, कल्पना गर्नुहोस्, एकै दिनमा 84,000 मान्छे देशबाट बाहिरिँदैछ। त्यो भनेको गलत शासक भएर हो। यदि असल शासक हुन्थ्यो भने उसले यहाँका उद्योग धन्दालाई बढावा दिन मद्दत गराउँथ्यो, कर्पोरेटहरूलाई अनुरोध गर्थ्यो होला ब्याज घटाइदिनुहोस्, हो व्यापार गर्नलाई मद्दत गर्नुहोस्, उत्पादनलाई कता लगानी गर्ने हो गर्नुहोस् भनेर ती विदेश जानेहरूलाई उनीहरूको घर घरमा रोजगारी लिएर जान्थ्यो होला असल शासक भइदिएको भए। तर अहिले के छ, यहाँ बस्नेहरू पनि बेरोजगार छन्, हो असुरक्षित महसुस गरिरहेका छन्, लगानी गर्न चाहने व्यक्तिहरू लगानी गर्न डराइरहेका छन्, जता हेऱ्यो त्यतै लुट छ। त्यस्तालाई पालेर पोसेर राख्ने शासक भनेको त अपराधी हो नि, देशद्रोही हो नि। हो, अहिलेको समयमा यदि कुनै व्यक्तिलाई तत्कालीन सरकारले देशद्रोहको मुद्दा लाउँछ भने ती चाहिँ देशभक्त हुन् भन्ने बुझ्छु म। किन भन्दा अहिलेको सरकार आफैमा देशद्रोही हो। यो सरकारले जनताको लागि शासन गरेकै देखिँदैन, यो सरकारले जनता लुट्न र देश लुट्नकै लागि मात्र शासन गरेको देखिन्छ। र जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई नै के स्पष्ट छ भन्दा म अयोग्य छु, भोलिको दिनमा अर्को व्यक्ति योग्य हुन्छ, म उसलाई प्रधानमन्त्री बनाउँछु भनेर उहाँ बस्नुभएको छ।
त्यसै गरेर जनताको आवाज जसले बोल्छ, जनतासँग जो घोलमेल हुन्छ, त्यो व्यक्तिलाई चाहिँ जहिले पनि बिलिम लगाउने यो सरकारको नियत हो।
नियत हो, अवश्य पनि त्यो छ। त्यो जहिले पनि त्यो शासकले, गलत शासकले, असल शासक छ भने उसको विरुद्धमा आवाज उठाउने आवाजलाई दबाउँदैन, उसले त्यो आवाजलाई सुन्छ र सम्बोधन गर्छ। कुनै पनि शासक असल छ भने उसको विरुद्धमा उठेको आवाजलाई उसले दबाउँदैन, सुन्छ र सम्बोधन गर्छ। तर गलत शासक जो छ त्यसले के गर्छ, उसको विरुद्धमा आवाज उठ्यो भने त्यो आवाज दबाउँछ। आवाज मात्र दबाउँदैन, उसले त सकेसम्म आवाज निकाल्ने व्यक्तिलाई नै दबाइदिन्छ। र अहिलेको शासकले त्यही अभ्यास गरेको हामी देख्न सक्छौँ नेपालमा।
हामी कार्यक्रमको अन्तमा छौँ सर। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ नेपाली समाज, नेपाली जनता, देश विदेशमा छरिएर बस्नुहुने नेपाली आम दाजुभाइ दिदीबहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म नेपाली जनतालाई के भन्न चाहन्छु भने यो अन्तर्वार्ता मार्फत अहिलेका जो राजनीतिज्ञ छन्, जसले राजनीति गरिरहेका छन्, ती राजनीतिज्ञहरूलाई म प्रश्न सोध्न चाहन्छु। जो मेयर छन्, सांसद छन्, हो, उनीहरूका छोराछोरी पनि विदेशमा छन्। भलै उनीहरू पढ्न जान्छु भनेर गएका होलान्, तर त्यो देशमा उनीहरू नोकरै बन्न गएका हुन् है। र जनताका छोराछोरी पनि विदेशमै छन्, राजनीतिज्ञ छोराछोरी पनि विदेशमा छन्, जनताका छोराछोरी पनि विदेशमा छन्। अर्थात् हाम्रो उद्देश्य अरू देशहरूले मेसिनरी उत्पादन गर्ने, सामग्री उत्पादन गर्ने र बेच्ने, र हामी चाहिँ के छोराछोरी जन्माउने, हुर्काउने र ती छोराछोरी बेच्ने मात्र हो। यदि यो बदल्ने हो भने, यो स्थिति बदल्ने हो भने, यो देशलाई बस्न योग्य एउटा घर बनाउने हो भने, त्यो घर बनाउनको लागि जहाँ छोराछोरी, बुवा आमा सबैजना अटुन्, यो घर छोडेर कोही बाहिर नजानु परोस्, जानु नपरोस्, त्यस्तो बनाउने हो भने कमसेकम पहिलो चरणमा पुराना दलहरू जो छन्, पुराना शासन चलाएका चारचोटि पाँचचोटि प्रधानमन्त्री बनेका भनेर नाक फुलाउने, घोप्रो फुलाउने जो छन्, यिनीहरूलाई हराइदिनुहोस्। कि सडकबाटै हराउनुहोस् कि चुनावबाट हराउनुहोस्। सकेसम्म म त के भन्छु, 84 नकुर्नुहोस्, तत्कालै यिनीहरूलाई लगार्नुहोस्, यिनीहरूलाई खेद्नुहोस्, यिनीहरूलाई देश निकाला गराउनुहोस् र असल व्यक्तिहरूलाई सरकारमा ल्याउन पहल गर्न सुरु गर्नुहोस्। त्यसले जनता जाग्नुपर्छ। जनता जागेनन् भने, जनता मौन बसिदिए भने हेर्नुहोस्, जनताको जीवन नरक हुन्छ। नरक भनेको मरेपछि जाने होइन, यही अवस्था हो। अहिले जुन अवस्थामा नेपाली जनता भोगेका छन् यही हो नर्क। स्वर्ग जस्तो देशमा बसेर नर्क भोगिरहेका छन् भने मरेपछिको के कल्पना गरेर बस्नु भएको छ तपाईँले? त्यो भएर तपाईँ जाग्नुहोस्। सबैभन्दा पहिला तपाईँ जुन सपनामा हुनुहुन्छ, दलको झोला बोक्ने साथीहरू पनि जाग्नुहोस्। तपाईँ भोलि त्यो झोला बिसाएर विदेशै जाने हो, तपाईँ नगए अहिलेका नेताहरूले तपाईँका छोराछोरी जान बाध्य पार्छन्। त्यो अवस्था आउनुभन्दा पहिल्यै जाग्नुहोस् र असल व्यक्तिहरूलाई शासन र सरकारमा ल्याउनका लागि पहल कदमी खेल्नुहोस्। त्यो तपाईँले पनि गर्न जरुरी छ, मैले पनि जरुरी छ र हामी सबै त्यसका लागि बिउताउनु जरुरी छ। म त्यही बिउताउने अभियानमै छु र त्यो भएर म सम्पूर्ण नेपाली जनताहरूलाई सबैभन्दा पहिला छातीमा हात राखेर नेपाली हो कि होइन आफूलाई प्रश्न सोध्नुहोस् र यो देश सही ट्र्याकमा छ कि छैन त्यो सोध्नुहोस्। गलत लाग्छ भने जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो आवाज उठाउनुहोस् भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
हस्त सर, समय दिनुभयो, संवाद मिठा मिठा भए। हस्त सर, धेरै धेरै धन्यवाद।
मलाई पनि मेरा विचारहरू जनता समक्ष पुर्याउन तपाईँले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।